कार्यक्रम लाेकदाेहाेरी तपाईँहरूमाझ म लिएर उपस्थित भइसकेको छु। म तपाईँहरूकै संगीत सहयात्री विरेन्द्र दंगाल र यहाँहरू पनि कहाँ हुनुहुन्छ, देशमा हुनुहुन्छ अनि देशमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पूर्णमा म आरामताको कामना गर्दछु। यही भन्न चाहन्छु कि तपाईँहरू जे जस्तो भए पनि कार्यक्रममा उपस्थित हुनुहुने हुन्छ भन्ने मैले अपेक्षा दिएको छु। तपाईँहरू जसरी पनि आयोजित होला कार्यक्रममा म तपाईँहरूकै प्रतीक्षामा रहनेछु र तपाईँहरू जहाँबाट जसरी आइराख्नु भएको छ यो एउटा तपाईँहरूले जानकारी पनि गराउनुहोला र कार्यक्रममा तपाईँहरू अहिले प्रत्यक्ष रूपमा तपाईँहरू सहभागिता हुन सक्नुहुनेछ। तपाईँहरूले जहिले पनि कार्यक्रमलाई यसरी हेरिराख्नु भएको छ, हरेक हप्ता बुधबार 7 बजेदेखि 8 बजेसम्म यही समय हुन्छ र तपाईँहरू जति बाहिरको हुनुहुन्छ उहाँहरूले पनि कार्यक्रमलाई निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू हुनुहोला र तपाईँहरूले जति कार्यक्रम सुनिराख्नु भएको छ, तपाईँहरूले कार्यक्रम हेरिराख्नु भएको छ भने यदि तपाईँले चाहिँ कार्यक्रममा चाहिँ तपाईँहरू प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुनेछ र तपाईँहरूले यदि तपाईँहरूसँग आफ्ना कला प्रस्तुत गर्ने चाहनुहुन्छ, तपाईँहरूसँग छ भने तपाईँहरूले चाहिँ जानकारी सहित तपाईँहरूले आफ्नो परिचय सहित चाहिँ तपाईँहरूले कार्यक्रममा उपस्थित हुन सक्नुहुनेछ, आफ्नो भोइसहरू छुन सक्नुहुनेछ म्यासेन्जर मार्फत। र यति भन्दै तपाईँहरूसँग चाहिँ म अहिले कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। विमल डाँगीको स्वरमा रहेको मुना थापा मगर र विमल डाँगीको स्वरमा रहेको यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, यो भाका म यहाँसम्म चाहिँ राख्दै आजको कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। कार्यक्रम लाेकदाेहाेरी। हामी फेसबुक लाइभमा पनि भइरहेको हुनाले हामीले केही कमेन्टहरू पनि फेसबुक लाइभबाट लिँदैछौँ। सुवेदी भावना कान्छी जोइनु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। अन्य साथीहरूलाई मैले देखिरहेको छैन, अन्तिम देख्न सकेको छ। अन्य साथीहरू त्यसै गरी विनोद बस्नेत दाजु हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। म भन्दै हुनुहुन्छ एउटा लोकगीत सुनौँ न भाइ तिम्रै आवाजमा भन्दै हुनुहुन्छ। तपाईँहरूको माया, तपाईँहरूको साथको लागि म हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। तपाईँहरू कहाँबाट कार्यक्रम सुनिराख्नु भएको छ, तपाईँ हेरिराख्नु भएको छ, तपाईँहरूप्रति म एकदम आभारी व्यक्त गर्न चाहन्छु, आभारी रहेको छु। तपाईँहरूको स्वास्थ्य लाभको कामना गर्दछु। म आज अलिकति अस्वस्थताको बावजुद पनि यहाँहरूको माया, यहाँहरूको स्नेहता, यहाँको न्यानो सम्झनाको साथ म आज तपाईँहरूमा आज उपस्थित हुन सक्नुभएको छु। यहाँको माया, यहाँहरूले दिनुभएको यो अवसर मलाई, तपाईँहरूको यो मायाले मलाई आजको कार्यक्रममा उपस्थित हुन आफ्नो शारीरिक अवस्थाले, अस्वस्थताले गर्दा पनि भए पनि म तपाईँहरूसँग चाहिँ आज पूर्ण रूपमा तपाईँहरूको मायाले गर्दा अलिकति केही ठिक भएर तपाईँहरूसँग चाहिँ उपस्थित भएको छु। र आज मलाई त्यति त्यस्तो गाउने त्यो त छैन, त्यही पनि तपाईँहरूको रिक्वेस्टलाई मैले नकार्न सक्दिनँ, म केही गाउने प्रयास गर्नेछु। र अहिलेलाई भने म तपाईँहरूसँग चाहिँ मेरो आवाज यहाँहरूसँग चाहिँ राख्न चाहन्छु र तपाईँहरूसँग पनि यस्ता आवाजहरू छन् है, तपाईँहरूसँग पनि स्वर, कला, गला प्रतिभाहरू छन् भने हामी तपाईँहरूको प्रतिभालाई उजागर गर्छौँ कार्यक्रम लाेकदाेहाेरी मार्फत। अनि तपाईँ हाम्रै उकाली अाेराली देउरालीमा चाैतारी अनि हामी तपाईँ सबै मिली गाउँदैछौँ लाेकदाेहाेरी। तपाईँसँग जे छ कला, जस्तो छ प्रतिभा तपाईँले उजागर गर्न सक्नुहुन्छ कार्यक्रम लाेकदाेहाेरी मार्फत। यो कार्यक्रम विशुद्ध तपाईँहरूकै लागि बनिरहेको छ। नभ कलाकार प्रतिभाहरूको सम्मानको खातिर, हाम्रो लोक संस्कृति जगेर्नाको खातिर यो कार्यक्रम हामी प्रसारण गरिरहेका छौँ युए दुबईबाट। र जति पनि मित्रहरूले हामीलाई कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको साथको लागि म एकदमै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। कार्यक्रम म प्रस्तुता संगीत सहयात्री विरेन्द्र दंगाल। र यसरी नै यहाँहरूको साथ, सल्लाह, सुझाव, प्रतिक्रिया रहँदै जाओस् र यसरी हाम्रो कार्यक्रमलाई कसरी निरन्तरता दिन सकिन्छ अनि तपाईँहरूको सल्लाह अपेक्षा राख्दै म अहिले भने तपाईँहरूसम्म चाहिँ छोटो एउटा मेरो प्रस्तुति राख्न चाहन्छु। यो तपाईँहरूले सुनिराख्नु भएकै गीत छ, हाम्रो विमल राज छेत्रीको गीत हो यो। एकनारायण भण्डारीको शब्द सङ्गीत र विमल राज छेत्रीको स्वरमा रहेको यो गीत छ। तपाईँहरू धेरैजनाले सुनिसक्नु भएको छ। यो चाहिँ मलाई अलिकति किन गाउन मन लाग्छ भने मैले फर्स्टचोटि एकदमै यसको लय टिप्न सकेको थिएँ अनि लाेकदाेहाेरीलाई चिन्न सकेको थिएँ। यो भाकाले मलाई धेरै छोएको थियो, त्यही भएर चाहिँ म यो अहिले तपाईँहरूसम्म चाहिँ राख्नेछु। र यहाँहरू पनि यस्तै यस्तै भाकाहरू छन् भने यहाँ पनि उपस्थित हुन सक्नुहुनेछ है त। तपाईँहरूले पक्कै पनि गेस गरिसक्नुभएको छ कुन भाका हो भनेर। प्रायः म तपाईँहरूसम्म चाहिँ उपस्थित हुँदा यो भाकाहरू गुनगुनाइरहिसकेको पनि छु। त्यही पनि हाम्रो विनोद बस्नेतजीले चाहिँ एउटा भाका सुन्नु न भन्नुभयो, त्यही भएर चाहिँ म अलिकति आफ्नो अस्वस्थता भए पनि म यहाँहरूसम्म चाहिँ प्रस्तुति गर्दैछु। ए माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र वै, मायाकै हेराइ हो राम्रो, आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र वै, मायाकै हेराइ हो राम्रो, म त के राम्रो छु र वै, मायाकै हेराइ हो राम्रो। ए तिम्रो बोली महाझै गुलियो, महाझै गुलियो, गुलियोमा मौरी झैँ भुलियो सुपारी चाम्रो, म त के राम्रो छु र वै, मायाकै हेराइ हो राम्रो, म त के राम्रो छु र वै, मायाकै हेराइ हो राम्रो, म त के राम्रो छु र वै, मायाकै हेराइ हो राम्रो। हजुर धन्यवाद। यहाँहरूसँग पनि यस्तै कला गला प्रतिभाहरू छन् भने पक्कै पनि यहाँहरू पनि कार्यक्रममा बनाएर आफ्नो प्रतिभाहरू राख्न सक्नुहुनेछ। यहाँहरूको प्रतीक्षामा म छु। तपाईँहरूले जस्तो आफ्नो रचना छ त्यो कार्यक्रम मार्फत तपाईँहरूले पठाउन सक्नुहुन्छ। फेसबुक भोइसमा म्यासेज अन्जार मार्फत गर्न सक्नुहुनेछ। अलिकति नेट प्रब्लमले भइरहेको हुँदा हामी प्रत्यक्ष कुराकानी गर्नलाई अहिले सकिरहेको गर्दाखेरि तपाईँहरूसँग चाहिँ मैले अफलाइन पनि म्यासेज गर्न सक्नुहुनेछ फेसबुक म्यासेन्जरमा गएर संगीत सहयात्री पेजमा र तपाईँहरूले मलाई पर्सनल रूपमा विरेन्द्र दंगाल त्यहाँ गएर पनि तपाईँहरूले अफलाइन म्यासेज गर्नुभएको खण्डमा मैले यहाँहरूको म्यासेजलाई सुट गरी कार्यक्रममा सहभागिता गराउने जमर्को गर्नेछु। र तपाईँहरूका सल्लाह सुझाव प्रतिक्रियाको लागि म एकदमै आभारी छु तपाईँहरूसँग। र तपाईँहरूले दिनुभएको यो माया, यो साथको लागि म हृदयदेखि नै आभारी छु। र तपाईँहरूको लागि मैले सल्लाह सुझाव प्रतिक्रियासँगै तपाईँहरूले मलाई धेरै माया गरिराख्नु भएको छ, कल गरिराख्नु भएको छ। यहाँहरूप्रति एकदमै हार्दिक आभार व्यक्त गर्दछु। र मैले अघि नै भनिसकेँ, हाम्रो कार्यक्रम लाेकदाेहाेरी हामी विशुद्ध रूपमा हामी चाहिँ कार्यक्रमसम्म चाहिँ प्रस्तुत गरिरहेका छौँ। यो हो कि हामीले आफ्नो संस्कृति लोक जगेर्नाको खातिर हामी गरिरहेका छौँ। हामी युवे दुबईबाट तपाईँहरूले प्रत्यक्ष कार्यक्रम हेरिराख्नु भएको छ अनि सुनिराख्नु भएको छ। तपाईँहरू जहाँ जहाँबाट कार्यक्रममा आइराख्नु भएको छ, तपाईँहरूको प्रतिभाहरूको लागि पनि मलाई कल गरिराख्नु भएको छ। यो तपाईँहरूको लागि म देखिने हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र धेरैजनाले मलाई कल पनि गरिराख्नु भएको छ, मैले कल एक्सेप्ट गर्न सकिरहेको छैन, किन भन्दा अलिकति नेट प्रब्लमले गर्दा हामी प्रत्यक्ष रूपमा कुराकानी गर्न सकिरहेका छैनौँ। त्यस कारणले मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु। तपाईँहरूले मलाई फेसबुकमा म्यासेन्जरमा गएर अफलाइन अथवा अनलाइनै भए पनि तपाईँहरूले हामीलाई भोइस म्यासेज मार्फत तपाईँहरूको आफ्नो परिचयसहित आफ्नो कला गला प्रतिभाहरू चाहिँ कार्यक्रममा प्रस्तुत गर्न सक्नुहुनेछ। र मलाई धेरै साथीहरूले कल गरिराख्नु भएको छ। अहिले म प्रोग्राममा भएको हुनाले मैले कल एक्सेप्ट गर्न सकिरहेको छैन, यहाँहरूप्रति क्षमा प्रार्थी छु। विशेष आज मैले अलिकति नयाँ ढङ्गले कार्यक्रम सञ्चालन गरिरहेको छु। तपाईँहरूलाई मैले सधैँ म आफ्नै पर्सनल उसमा जान्थेँ भने आज पेजबाट कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। यो यहाँहरूको लागि जानकारी मैले अगाडि नै गरिसकेको थिएँ। विभिन्न अनलाइन मिडियाहरूबाट यो एड पनि तपाईँहरूले कार्यक्रम हेरिराख्नु भएको छ। त्यसै गरी म अहिले कार्यक्रममा स्वागत गर्न चाहन्छु बिन्दा खतिवडा हुनुहुन्छ, उहाँ नमस्ते हेलो हाई भन्दै हुनुहुन्छ। हजुर नमस्ते, स्वागत छ तपाईँलाई भन्न चाहन्छु। त्यसै गरी बर्सात भुजेलजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। कृपया मैले अघि पनि जानकारी गराइसकेको छु तपाईँहरू सम्पूर्णलाई, तपाईँहरूले अलिकति कल चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। म कार्यक्रमकोमा अलिकति व्यस्त भएको हुनाले म तपाईँहरूसँग कल एक्सेप्ट गर्न सकिरहेको छैन। अहिलेलाई भने म तपाईँहरूसँग फेरि अर्को साङ्गीतिक कोसेली यहाँहरूसँग चाहिँ प्रस्तुत गर्न लाग्दैछु। कार्यक्रमको निर्धारित समय हामीले तोकिसकेका छौँ, हामीसँग अझै 40 मिनट बाँकी छ। हामीले भर्खर कार्यक्रम शुभारम्भ गरिसकेको छौँ। हामीले भर्खरै गीत बजाउँदा बजाउँदै केही दर्शक तथा श्रोताहरूले अनुरोध गर्नुभएको हुनाले उहाँहरूको सङ्गीतलाई हामीले राख्ने जमर्को गरिरहेको थियौँ। अहिलेलाई भने म तपाईँहरूसँग फेरि अर्को तपाईँहरूसँग साङ्गीतिक कोसेली जमर्को गरिरहेको छु। यहाँहरूको रोजाइ, यहाँहरूको साथ, यहाँहरूको सल्लाह सुझाव सहित म यो आजको अर्को दोहोरी राख्न चाहन्छु। लाेकदाेहाेरी रहेको छ रामजी खान र टिका पुनको आवाजमा रहेको यो मार्मिक सन्देश तपाईँहरूले सुनिराख्नु पनि भएको छ। यो आजको कार्यक्रममा तपाईँहरू समक्ष राख्दैछु त।
यो मार्मिक सन्देश मायालाई पठाएको हो। यो मार्मिक सन्देश तपाईँहरूमाझ एउटा मायालुले चाहिँ माया मलाई सन्चो छैन, म बिरामी छु अथवा भन्न नसकिरहेको टाढा भएको अवस्थामा सँगै हुँदाखेरि देख्न मन लागेको थियो भन्ने यो बिलौनाको कुराकानी गरिरहेको थियो। यो हाम्रो रामजी खान र टिका पुनले यस्तै यस्तै आवाजहरू बुलन्द भइरहेको थियो। यो गीतमा तपाईँहरूले सुनिसक्नु भएको छ। साङ्गीतिक कोसेली यहाँहरूसम्म चाहिँ मैले प्रस्तुत गरिसकेको छु। अहिले फेरि पनि यहाँहरूमा आज म तपाईँहरूसम्म चाहिँ फेसबुक कमेन्टहरू केही लिन चाहन्छु। शशि कुमार उपाध्याय उपस्थित हुनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। हेलो हाई नमस्ते भन्दै हुनुहुन्छ। नमस्ते, तपाईँलाई स्वागत छ, स्वस्थताको कामना गर्दछु। तपाईँ जहाँबाट हुनुहुन्छ एकदमै आभारी छु तपाईँहरू समक्ष। तपाईँहरू यसरी कार्यक्रममा उपस्थित भइराख्नु भएको छ। त्यसै गरी महेन्द्र बुढाथोकीलाई मैले इन्भाइट गरिरहेको छु, उहाँ पनि उपस्थित हुँदै हुनुहुन्छ। त्यसै गरी विक्रम मगर हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी क्षितिज साहित्य पत्रिका हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी वरिष्ठ लोकगायक गोपीकृष्ण पङ्गेनी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। तपाईँहरू जहाँ जहाँबाट कार्यक्रम सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँहरू आफ्नो आफ्नो कार्यव्यस्तताले गर्दा भए पनि तपाईँहरूले कार्यक्रममा सहभागिता जनाइराख्नु भएको छ। केही समय आएर केही समय बिछोड हुँदै पनि कार्यक्रममा साथ दिइरहनु भएको छ। आज म अलिकति थोरै पृथक तरिकाले कार्यक्रम सञ्चालन गरिरहेको भएर पनि तपाईँहरूको उपस्थिति कम भइरहेको छ, मैले यो बुझिसकेको छु। तपाईँहरूलाई मैले यो अगाडि थोरै जानकारी मात्रै गराएँ, थोरै कम समय थियो मसँग, त्यही भएर र मैले अलिक समय लिएर तपाईँहरूलाई अगाडिको हप्तादेखि नै जानकारी गराउनु पर्ने थियो। यो मेरो गल्ती छ, यहाँहरू समक्ष क्षमा माग्छु, क्षमा प्रार्थी छु। आउँदा दिनमा यस्ता कमी कमजोरीहरूलाई यहाँहरूले पनि बुझेर आउनुहुनेछ भन्ने म अपेक्षा गर्दछु। र तपाईँहरूमाझ मैले केही फेसबुक म्यासेन्जर मार्फत प्राप्त भएका केही कोसेलीहरू यहाँ राख्न चाहन्छु मैले तपाईँहरू समक्ष अहिले चाहिँ। र मलाई धेरै साथीहरूले पठाइसक्नु भएको छ फेसबुक म्यासेन्जरमा, यो तपाईँहरूमाझ म राख्न चाहन्छु। तपाईँहरू जहाँबाट हुनुहुन्छ अनि धेरै साथीहरूले मलाई कस्तो फोनै रिसिभ नगर्ने भनेर पनि म्यासेज अन अफलाइन म्यासेजहरू पनि गरिराख्नु भएको छ। मैले अघि पनि जानकारी गराइसकेको छु, हामी म्यासेन्जरमा त्यति प्रष्ट रूपमा कुराकानी गर्न सकिरहेका छैनौँ, हामीसँग नेट प्रब्लम भइरहेको छ। तपाईँहरूतिर अथवा मतिर नेट प्रब्लम भएर चाहिँ हामी प्रत्यक्ष रूपमा कुराकानी गर्न सकेका छैनौँ। अगाडिको जसरी हामी कार्यक्रममा जसरी कुराकानी गरिरहेको थियौँ, विभिन्न स्रष्टाहरूसँग, विभिन्न सङ्गीतकर्मीहरूसँग हामी जसरी कुराकानी गरिरहेको थियौँ, त्यसै गरी अहिले हामीसँग कुराकानी गर्ने सकिरहेका छैनौँ। यहाँहरूप्रति म यसमा एकदमै क्षमा प्रार्थी छु। तपाईँहरूले धेरैजनाले इन्भाइट गर्नु भनिराख्नु भएको छ, मैले इन्भाइट पनि गर्न खोजिरहेको छु, तर इन्भाइट पनि भइरहेको छैन। म यहाँहरूसँग चाहिँ एकदमै क्षमा प्रार्थी छु। कार्यक्रममा तपाईँहरूले जसरी यसरी माया ममता दिएर कार्यक्रममा उपस्थित हुँदा हुँदै पनि मैले तपाईँहरूसँग चाहिँ जोड्न सकिरहेको छैन। र अहिलेलाई भने मैले केही फेसबुक म्यासेन्जर मार्फत केही प्राप्त भएका धेरै साथीहरूलाई मैले आफ्नो परिचयसहित पठाउनु भनेको थिएँ, तर उहाँहरूले आफ्नो परिचय दिन भुलिराख्नु भएको छ। त्यही पनि म यहाँहरू समक्ष केही सन्देशहरू राख्छु है त। उहाँ मित्रलाई म एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो परिचय छुटाउनु भएको छ, कृपया सम्पर्कमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँको यति मिठो आवाज छ, तपाईँ सम्पर्कमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी मलाई अरू केही सम्पर्कहरू पनि छन्, मलाई केही आएका छन्। मलाई सीमाजीले पठाउनु भएको छ केही भोइस म्यासेजहरू कार्यक्रममा, म यहाँहरूमा राख्न चाहन्छु।
कति कति गर्दै कति गर्दै यो फेसबुकको कति साथी यो सुविधा यो सुविधा। फेसबुकले मलाई यो दिएको पैसा जति पैसा ठिक छ, नमस्ते सागर। तिमी र तिम्रै घरबाट मेरै घरबाट।
हजुर, आफ्ना प्रस्तुतिहरू यहाँहरूले राखिराख्नु भएको छ। मलाई फेरि पनि अझै केही प्रस्तुतिहरू आइरहेका छन्, मैले राख्ने जमर्को गरिरहेको छु। तपाईँहरूलाई मैले अगाडि जानकारी पनि गराइसकेको छु। तपाईँहरूसँग धेरै साथीहरू कनेक्टमा हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ, उहाँ पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ भन्ने मैले तपाईँहरूसँग चाहिँ राखेको थिएँ। मलाई
जाऊ जाऊ माया जन्ती दाहिने हात समाउँदै भई भई माया धड्के सलामी। एकैचोटि हुने हो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
यी आवाज अनि स्वरका धनी आदरणीय व्यक्तित्व, आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ अविरल रोशन, गाउँबेसी रोदीका मित्र हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यसरी माया गरेर तपाईँहरूले कार्यक्रममा केही आफ्ना प्रस्तुतिहरू, आफ्ना कलाहरू उजागर गर्ने जमर्कोको साथ कार्यक्रममा प्रस्तुत गरिराख्नु भएको छ। मलाई धेरैले अफलाइन म्यासेज पनि गरिराख्नु भएको छ। तपाईँहरूलाई मैले भोइस म्यासेज छोड्नु भनिरहेको छु होइन, तपाईँहरूलाई म्यासेज गरिराख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै आभारी रहेको जानकारी गराउन चाहन्छु। मैले अहिले तपाईँहरूसमक्ष केही आफ्ना प्रस्तुतिहरू पनि राखिरहेको छु र केही तपाईँहरूसमक्ष मैले साङ्गीतिक कोसेलीहरू पनि पस्किरहेको छु र यहाँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको म पूर्ण रूपमा आशा राख्दछु। कार्यक्रम विशुद्ध रूपमा हामी युए दुबईबाट प्रसारण गरिरहेको छौँ। हामीले अगाडि पनि जानकारी गराएका छौँ, राष्ट्रिय लाेकदाेहाेरी प्रतिष्ठान युए शाखामा चाहिँ हाम्रो प्रतिनिधि साथीहरूबाट चाहिँ हाम्रो समिति गठन हुने कार्यक्रम पनि रहेको छ। यो कार्यक्रम गठन भइसकेपछि हामी त्यहाँको समन्वयमा हामी कार्यक्रम अझ विस्तृत रूपमा यहाँहरूसमक्ष प्रस्तुत गर्ने नै छौँ र अगाडिका दिनहरूमा जसरी कार्यक्रमहरू हामी प्रसारण गरिरहेको छौँ, अहिले पनि हामीले अलिकति थोरै पृथक रूपमा आज कार्यक्रम प्रस्तुत भइरहेको छ। सधैँ विरेन्द्र दंगाल फेसबुकबाट हुन्थ्यो भने आज फेसबुक पेज सङ्गीत सहयात्रीबाट आज कार्यक्रम प्रसारण भइरहेको छ। त्यस कारणले धेरै कतिपय साथीहरूलाई जानकारी नहुन सक्छ। यो यहाँहरूलाई माझ फेरि पनि म जानकारी गराउन चाहन्छु र तपाईँहरूलाई जति पनि जानकारी पाउनु भएको छ अन्य साथीहरूलाई जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। र तपाईँहरूसमक्ष म अहिले केही आफ्ना प्रस्तुतिहरू राख्ने जमर्को गरिरहेको छु। मलाई अलिकति मैले अगाडि पनि भनिसकेको छु, मेरो त्यति खासै राम्रो स्वर त छैन, त्यही पनि तपाईँहरूसमक्ष चाहिँ तपाईँहरूलाई गाउनुभन्दा तपाईँहरूको प्रतिभा सुनिराख्दाखेरि मलाई पनि केही ऊर्जा मिल्छ, मलाई पनि केही गाउने गाउने मन लाग्दछ। त्यस कारणले मैले तपाईँहरूसमक्ष केही मेरा प्रस्तुतिहरू पनि राख्ने गर्दछु। र अहिलेलाई भने म फेरि पनि रामजी खान र टिकापुन, आज मैले धेरै रामजी खानका गीतहरू यहाँमा प्रस्तुत गरिरहेको छु। टिकापुनलाई हामीले सम्झिरहेका छौँ। हामी टिकापुन रामजी खान का स्वरहरू हामीले यहाँहरूमाझ गुन्जाइरहेका छौँ र तपाईँहरूले टिकापुन र रामजी खानलाई पनि आफ्नो म्यासेजहरू राख्न सक्नुहुनेछ। उहाँहरू समक्ष हामी म्यासेज पुर्याउने प्रयत्न गर्नेछौँ र उहाँहरूले पनि यो कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने आफ्ना दर्शक तथा श्रोताहरूलाई यहाँहरूको म्यासेज पनि कार्यक्रम मार्फत छोड्न सक्नुहुनेछ। यहाँहरूले कार्यक्रमलाई माध्यम बनाउन सक्नुहुनेछ भन्दै अहिलेलाई भने म तपाईँहरू समक्ष टिकापुन र रामजी खानको आवाजमा रहेको यो भाका यहाँहरू समक्ष राख्न चाहन्छु, तिमीलाई पार्दिन रुन। र फेरि पनि म तपाईँहरू समक्ष तपाईँहरूकै स्वर अनि तपाईँहरूकै शब्द, तपाईँहरूकै सिर्जनालाई म कदर गर्दै तपाईँहरूको समावेशी कुराहरू लिँदै म तपाईँहरू समक्ष आउने नै छु। ल अहिलेलाई भने फेरि पनि म साङ्गीतिक कोसेली पस्कने जमर्कोमा तिमीलाई पार्दिन रुन रामजी खान र टिकापुनको आवाजमा रहेको यो साङ्गीतिक कोसेली यहाँहरूको लागि त।
गर्वका साथ मेरी हौ तिमीलाई रुन हराउन आकाशमा सक्दैनन्, सक्दैनन् कसैले। सक्दैनन् कसैले। आकाशमा घाम जुन तर झिक्न सक्दैनन्, रोक्न।
तर
आकाशमा घाम सक्दैन, रोक्न सक्दैनन्।
सुर्ता कति छ कति चुसाउँदैछ मनभित्र बिराती, तिमीलाई पार्दिन हराउन आकाशमा घाम सक्दैनन्, रोक्न सक्दैन कसैले।
अहिलेको प्रस्तुतिमा थियो तपाईँहरूलाई तपाईँहरूमाझ आफ्ना आफ्ना प्रस्तुतिहरू तपाईँहरूमाझ मैले राखिरहेको छु। तपाईँहरू कार्यक्रममा आफ्नो आफ्नो प्रस्तुतिहरू, तपाईँहरूका प्रस्तुतिहरू, तपाईँहरूका कला प्रतिभाहरू पनि मैले राखिरहेको छु। र यसै बिचमा मैले तपाईँहरू समक्ष धेरै साथीहरूले रिक्वेस्ट गरिरहनु भएको छ तपाईँको आवाजका केही गीतहरू सुनाइदिनु भनेर साथीहरूले धेरै रिक्वेस्ट गरिरहनु भएको छ। उहाँहरूको रिक्वेस्टलाई मैले नकार्न सकिनँ, त्यस कारणले मैले मेरा केही प्रस्तुतिहरू म यहाँ राख्दैछु। आज त्यस्तो खासै उयो त छैन, त्यही पनि म तपाईँहरू समक्ष मेरा केही प्रस्तुतिहरू यहाँ राख्न चाहन्छु। यो तपाईँहरूले सुनिसक्नु भएको छ विमल डाँगीको स्वरमा रहेको पानसमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। पानसमा पाउला भन्थे म तिम्रो साथ, निम्तो पाइयो उसैको हातबाट, पानसमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। म जस्तो साथ निम्तो पाइयो उसैको हातबाट, व्यर्थै किन आँसु झरेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै छु। र हामीसँग केही नेट प्रब्लमहरू पनि भइरहेको छ, त्यस कारणले तपाईँहरूका प्रस्तुतिहरू मैले राख्न सकिरहेको छुइनँ। यहाँहरूप्रति म एकदमै क्षमा प्रार्थी छु। र फेरि पनि म तपाईँहरू समक्ष आफ्ना प्रस्तुतिहरू साथै तपाईँहरूका प्रस्तुतिहरू मैले जोड्ने क्रम जारी नै रहनेछ। कार्यक्रम लाेकदाेहाेरीको समय अब हामी अन्तिम अन्तिम चरणमा छौँ र तपाईँहरू समक्ष बस्ने मन हुँदाहुँदै पनि समय निष्ठुरी छ, तपाईँहरूलाई हामीलाई साथ दिइरहेको छैन। यसले गर्दाखेरि तपाईँहरू समक्ष मैले प्रस्तुत गर्न सकिरहेको छैन, आफ्ना प्रस्तुतिहरू राख्न सकिरहेको छैन। र म अहिले अन्त्यमा तपाईँहरू समक्ष यो अन्तिम साङ्गीतिक कोसेली म राजन ठकुरी र सिर्जना बिरैको यो प्रस्तुति यहाँहरू समक्ष राख्दै चरीले गुण सारी सक्तानी यो भाका यहाँहरू समक्ष राख्न चाहन्छु। सिर्जना बिराई थापा र राजन ठकुरीको आवाजमा रहेको चरीले गुण सारी सक्तानी यहाँहरूको लागि। र मलाई अहिले फेसबुकमा केही कमेन्टहरू आइरहेको छ, तर मैले अनसिन देखाएको हुनाले तपाईँहरूको कमेन्टहरू पढ्न सकिरहेको छुइनँ, यसमा म क्षमा प्रार्थी छु। पक्कै पनि म अर्को कार्यक्रममा तपाईँहरू अगाडि जसरी मैले अगाडिका कार्यक्रमहरूका जति उपस्थित हुनुभएको थियो उहाँहरूलाई मैले जसरी जोडेको थिएँ, त्यसरी म अर्को कार्यक्रममा तपाईँहरूमा जोड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कार्यक्रम मार्फत। र अहिलेलाई तपाईँहरू समक्ष यो भाका राख्दै यहाँहरूकै सङ्गीत सहयात्री विरेन्द्र दंगाल आजको यो कार्यक्रम लाेकदाेहाेरीको बसाइबाट ओझेल हुन्छ। यहाँहरूको समय स्वस्थ रहोस्, यहाँहरूको समय शुभ रहोस्। यहाँहरूबाट म अहिलेलाई ओझेल हुन्छु। यहाँहरूको समय शुभ रहोस् भन्दै सम्पूर्णमा शुभ रात्रि, शुभ सपनीको कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। विषय सूचीमा मै परेथे मायाको रुचिमा, चरीले गुणदारी सक्दैन, सानो म त बुझेकै रहेनछु, तिमीले माया मारी सक्दैन। विषय सूचीमा, विषय सूचीमा मै परेथे मायाको रुचिमा, चरीले गुसारी सक्दैन, सानो म त बुझेकै रहेनछु, तिमीले माया मारी सक्दैन।